सम्झेँ एकछिन। अब छोरै चाहिन्छ छोरै चाहिन्छ भन्छन्, छोरा भयो भने ठिकै छ, छोरी भयो भने ठिकै छ, आफूले भनेको पाइने होइन। जन्माउँदा छोरो जन्म्यो भने ठिक छ, छोरी जन्म्यो भने ठिक छ भनेर बस्यो भने पिरै हुँदैन, हो कि होइन? पिर हुन्छ त नि। तर त्यो छोरो छ भने त्यो अर्काकी छोरी नभए त्यो छोरो सप्रिँदै सप्रिँदैन, के गर्ने छोरो समेल्लाई, त्यो छोरो सम्हाल्नलाई अर्काकी छोरी नभई हुँदैन।
त्यो छोरोलाई सम्हाल्न अर्कै छोरी, अनि त्यो छोरी कसले पाइदिने होला नि?
खै कुन कसले पाउनु त, त्यसै फुत्ता झर्ने होला नि छोरीहरू त।
अहिले त्यही भयो नि त, छोरी नै पाइँदैन बिहा गर्नलाई सबैले।
अनि
अहिलेको जमानामा अस्ति एकजना आन्टीले भन्दै हुनुहुन्थ्यो, भिडियो एक्सरे गरेर सबैले छोरी फाले रे छोरा चाहिन्छ भनेर, अनि अहिले बिहा नै छोरी नै पाइँदैन,
राम राम राम, अब के गर्ने भनेर के गर्ने अब।
छोरी नै छैनन् अहिले।
अब झनै ऊ हुने भयो, महत्त्व हुने भयो छोरीको त, छोरी नपाइदिएपछि त, हो कि होइन?
अब अहिले त थोरै पाउँछन् फेरि बच्चा अब,
बच्चै एउटा भन्दा दुइटा, दुइटा भन्दा तिनवटा त पाउँदै पाउँदैन अहिले त।
अन्त कसले हुर्काउने?
त्यसो भएपछि नि हरेक दुइटा छोरा नै, छोरी कता कति छन्, त्यो कहाँ पुग्छ त नि?
छोरी त एकदम थोरै छन्।
पुग्दै पुग्दैन।
हो,
कसले आएर सम्हाल्ने त केटाहरूलाई भन्ठान्छु म त।
त्यो केटाहरूलाई फेरि सम्हालिहाल्नु त
केटाहरूलाई सम्हाल्ने एउटा अर्कै छोरी नभई भएन, आमाले सम्हालेर सम्हालिँदैन, सम्हालिन्छ
कहिले सम्हाल्छ नि, आमा गइहाल्छ नि।
अनि होइन बाबु यसो गर्नु भनेर मान्दैन, ऊ केटीले भन्यो भने मानिहाल्छ।
केटी नभइकन त हुँदो रहेछ के, केटी भनेपछि जे नि मान्छ,
अनि संसार चलाउने केटी हो, त्यो विश्वास पनि छैन फेरि मान्छेलाई।
छोरी त छोरी नभए हुँदैन।
खै के हो के हो बुझ्नै नसकिने रहेछ यो संसार।
हो, म केटी भएर नि त चल्दो रहन्छ।
चक्का चल्छ त नि नानी। ल यो केटी मऱ्यो भने केटाले फेरि अरू केटी ल्याउँछ ल्याउँदा बस्न नसकेर होइन, केटो मऱ्यो भने केटीहरू त बस्छन् नि, बस्छन् नि कति त।
हो, बस्छ नि त।
अब त कसरी बुझ्ने होला, होइन छोरै चाहिन्छ, छोरै चाहिन्छ भन्छ नि फेरि। छोराछोरी दुइटै चाहिन्छ क्या, चाहिन त नचाहिने होइन, सबै चाहियो बराबर।
भएदेखि सबै चाहियो।
दुइटा छोरा दुइटी छोरी हरेकले पाउने नि, खोज्नु जानु पर्दैन, साटासाट गरे नि भयो, हो कि?
हो, दुईवटा छोरा दुईवटा छोरी पाउनु पऱ्यो सबैले।
पाउनु पऱ्यो क्या। अनि जनसङ्ख्या घट्दैन थियो। छोरै मात्रैले कसरी छोरी पाउँछ त नि, छोरी पाउँछ त नि फेरि त्यो छोराले छोरो नि त पाउनु पऱ्यो नि।
गाह्रो छ होइन। कतिजनाको त मम्मी छोराहरूको त्यो वंशै नाश भएर गइरहेको छ नि अहिले, बच्चा नै नपाइकन छ नि कतिको, बिहा गर्नलाई केटी नै पाइँदैन, भएको नि टिकाउन सक्दैनन्, गाह्रो छ जमाना। अनि कतिवटा मान्छेहरूको त छ नि अहिलेको हेर्दै जाने भने त
होइन पहिला पहिला बुझ्दैन थियो, लौ त नि भन्थ्यो, उसको भर परेर बस्थ्यो अलिअलि होइन। अहिले चाहिँ यतिरी यसो व्यवहार तलमाथि हुने बित्तिकै हामी त तँसँग बस्दिनँ सिधै भनिदिन्छ, जरुरी पनि छैन।
होइन, बस्नु जरुरी के छ भनेको केटीलाई त केटो चाहिँदैन नि त बच्चा पाउनलाई, केटालाई पो केटी चाहिन्छ त नि बच्चा पाउनलाई।
अनि त त्यही त नि।
कसैको मान्छे भयो केटी मान्छे फकिएर हुन्छ त नि भनेर पाइदिनु पऱ्यो केटालाई। केटीलाई त त्यो शुक्र किट त जाँडले पनि भयो, आफूले हुर्काउन सक्छ, त्यो केटोको आवश्यकता पर्दैन के।
भयो सक्छ, एक्लै पनि पाउँछ केटीले त, एक्लै पनि पाउँछ बरु
हो त नि, त्यही त नि, एक्लै पाउँछ एक्लै हुर्काउन सक्छ।
अहिलेको जमानामा है।
हो, हो, त्यही भएर अहिले चाहिँ नि एकदमै, त्यही भएर एउटा कुरा एकदमै जरुरी के बुझ्नु छ भने केटाहरूले पनि केटीहरूले बाबुआमाले बुझ्नु जरुरी छ भने सम्बन्ध राम्रो बनाउनलाई माइसम भन्न सिकाउनु पर्यो के, दुई चार कुरा सहनु पर्यो।
पहिला पहिला पो थिएन। बनाउनु पर्यो सम्बन्ध, सम्बन्ध हेला गर्नु हुँदैन। ल्याइसकेपछि त यति उति भन्न नि भएन, आफ्नै छोराछोरी हुन् सबैको, संसारको सबै आफ्नै हुन् नि त हुन त होइन।
हो,
छोरीहरू हुन् भनौँ, केटी मान्छे छोरीहरू हुन् सबका आमाका, छोरा मान्छे सबै आमाहरूका छोरा हुन्, सबै बराबर हुन् नि, भेदभाव नगरिदियो हुन्थ्यो क्या।
हो त, सबैको बराबर हो नि त। हो त, त्यही भएर छोराछोरीले बिहा गर्छु भनेर भन्यो भने गर्दैनस्, कहाँ जातको यो त भन्न थाल्नु भने त छोराछोरीको बिहे हुँदैन अहिले त एकदम गाह्रो छ, बिहे हुन गाह्रो छ।
हुँदैन हुँदैन हुँदैन, हुँदैन हुँदैन।
त्यही भएर उमेर पुगेपछि गरौला, आफ्नो गरेर खाओ, जे गर आफ्नो गरेर खाओ भनेर छोडिदिनुपर्छ कि।
अनि बिहा भएपछि आफ्नो गरो खा, झगडा नगर, मिलेर बस्छु भन्नु पर्यो।
त्यही हो, झगडा गर्न पाइँदैन, सुरुमै कबुलाउनु पर्छ कि अह त झगडा गर्न पाइँदैन
कौल्याउनु पर्ने भयो क्या। अब आउने बित्तिकै त यस्तै उस्तै भन्नु भएन क्या, उसले नि उसलाई पनि
भन। हिजोसम्म चाहिँ ठिक, बिहा भोलिपल्ट बेठिक भन्न पाइएन, बरु एक वर्ष छुट्याएरै राखिदिउँ कि एक्लै गरो खा भनेर एकअर्कालाई बुझुन्, एकअर्कालाई सब सिकुन्, पक्क बनाउन् न सम्बन्ध पक्क बनाउन् के।
बेठेको हुन्छ त नि। अनि
सँगै ल्याएर सँगसँगै हुलेसी बिग्रिँदो रहेछ क्या अनि।
एकै ठाउँ बस्नु नहुने रहेछ।
एउटै गुडमा कहाँ दुईवटा चरा बस्छ त नि, त्यस्तै त हो नि।
त्यही त, त्यस्तै होला
एक ठाउँ हुलेसी होसाउँदा धेरै
होइन। पहिला पहिला नि 15 वर्ष काटेपछि 15 17 वर्ष माइलो छोरो भएको चाँडै बिहा गरिदिन्थे नि त पहिला पनि।
हो त नि, पहिला पहिलाको हो। अहिले त त्यही भएर
त्यही भएर बिहा ढिलो गर्छन्। अनि ढिलो गरेपछि संसार भ्याएको हुँदो रहेछ, अनि के स्वाद रहन्छ क्या त, श्रीमती ल्याएको नि श्रीमान भएको नि त्यस्तो रहेछ जस्तो लाग्यो म त।
होइन होइन, सबै त्यस्तो हुँदैन, कोही कोही चाहिँ नि घरमा धेरै झगडा गर्नु भएन क्या, बच्चाहरूलाई यसो उसो भनेर भनिरहनु भयो।
घर होइन, सबै मुली मान्छे देखुन त व्यवस्था मिलाउनु पर्यो।
हो
माथिबाट तलसम्म व्यवस्था मिलाइदियो भने झगडा हुँदैन।
हो,
एउटा दुइटा कुरा अब दुइटैले सहनु पर्यो। छोरीको अगाडि केही नबोलिदिए हुन्थ्यो।
आफ्नै हिसाबको हुनु पर्यो भन्नु पाइएन क्या, मेरो मात्रै कुरा मिल्यो भने।
त्यसो भने होइन, केटाकेटीको नि यिनीहरू पनि त भोलि हामी जत्रै हुन्छन् सोच्नु पनि पर्यो। यी पनि भोलि बाबुआमा हुन्छन् हामी भए जस्तै, हामी पनि अर्का घर छोडेर आएकै भन्नु पर्यो सासूहरूले नि।
अनि जसै आफ्नो बुढीको कुरा काट्न थाल्यो भने छोरी तैँले के कुरा काटेको त्यस्तो, आफ्नो बुढीलाई माया गर भन्नु पर्यो, आमाले, दिदीले, बहिनी भनौँ न अरूले, अथवा कसै कम्प्लेन गर्न थाल्यो भने
होइन त्यो अब त्यो अन्त यसो मन पराउनु जस्तो मानेन भने गाली गर्नु पऱ्यो क्या छोरछोरीलाई नि, आफ्नै छोरछोरीलाई।
हो
छोरीले नि मन पराउनु थाल्यो भने यसो गर्नु भएन बा भन्नु पऱ्यो। छोराले नि ए यति अर्को बिहा गर्छु भन्नु थाल्यो, त्यो गर्न पाइँदैन भन्नु पऱ्यो क्या।
पिट्न गर्न कुट्न पाइँदैन,
कुट्न नि अनि छोड्न नि पाइएन क्या।
त्यो होइन कुटपिट भएछ भने नि भयो कि निगरानी गर्नु पर्यो नि त यताउता।
हेर्न पऱ्यो, हेर्नु पऱ्यो, सेप्नु पऱ्यो नि, सेप्नु पर्छ।
हो
न केटाले न केटीले त बदमासी नगरिदियो हुन्छ, मलाई त त्यही लाग्छ कि।
हो
सबभन्दा विश्वासघात नगरेर आफ्नो जीवन अनि राम्ररी बित्छ क्या। तर जीवन त अगतिलो भएपछि आफैले दुःख पाउने हो। जुन गतिलो छ त्यसलाई दुःख हुँदैन नि, उसले सब त्यागेर बसिया हुन्छ।
जसले बुझ्या हुन्छ उसले त्यागेर बस्या हुन्छ, असन्तुष्टिको हुन्छ जो आफूले भने जस्तो मात्र मनपर्छ भन्ने हुन्छ नि।
त्यसलाई केही पनि चाहिँदैन। हो, आफूले भने जस्तो, आफूले भने जस्तो, आफूले भने जस्तो भन्दा भन्दा बिग्रिने हो।
हो म के कम त जस्ता त मुठीका माखा भन्यो मिच्यो मिच्यो भने जस्तो
अनि तँ जस्ता खुट्टामा जुत्ता जति पनि पाइन्छ भन्ने चलन छ नि त, त्यो चाहिँ गर्नु भएन क्या।
हो, त्यहाँबाट कुरो बिग्रिन्छ, कसैले पनि भएन।
होइन, यो संसारमै मानव हराउला जस्तो भइसक्यो अहिले त,
हो त्यस्तै भएछ भने ल है, यो चाहिँ कुरो चाहिँ सबैले सम्झिनु पर्यो।
2-4 वर्षपछि। बुझ्नु पऱ्यो क्या सबैले, एउटाले बुझेर भएन नि, सबले बुझ्नु पऱ्यो।